त लास्टै जङ्गलमै आइपुगेछ नि त हामी त। ल है, अहिले चाहिँ हामी यहाँ भिरसिड॰ गाउँ। ल अहिले चाहिँ हामी भिरसिड॰ गाउँ सेर्का नाचको लागि हामी हिँड्दैछौँ। घाँस हेर्नु यहाँ, योहरू हाम्रोतिर भएको भए कस्तो मजा आउँथ्यो। हेर्नु यहाँ हाम्रो जनताहरू। बाटो हेर्नुहोस् यहाँ, यस्तोमा हिँड्दै भिरको बाटो,
भिरसिड॰ जाने बाटो, फिरको बाटो, भिरसिड॰ जाने बाटो त साह्रै फिर रहेछ, वनमा मात्रै,
वनमा मात्रै जाने जस्तो
जानुपर्छ।
कुन चौतारो हो यसलाई? ल यहाँ चाहिँ पछि त यसो कार्यक्रम भइरहेछ। हेलो नमस्ते, welcome back to my channel. Good morning सबैजनालाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। अहिले चाहिँ हामी यहाँ रेडी भएर देख्न सकिन्छ पछाडि आमा दिदीबहिनीहरू। हामी चाहिँ सेर्का नाच, बारपाकी सेर्का नाच चाहिँ यता बच्चा भिरसिड॰ गाउँमा चाहिँ हामी जाँदैछौँ। सो आजको प्रोग्राम के के हुन्छ अगाडिको हाइलाइट्सहरू पनि थाहा पाइसक्नुभयो होला आजको भिडियोमा के के हुनेवाला छ भनेर। सो भिडियोलाई अन्तसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। हामी बिहानै 1 बजेतिर उठेर 2 बजे जम्मा भएर राति भनौँ न, बिहान त के भन्ने र। सो राति उठेर चाहिँ 3 घन्टाको गाडी चढेर त्यसपछि चाहिँ यता भच्चेकदेखिबाट हामी 1.5 घन्टा जति फेरि पैदल यात्रा गरेर त्यसपछि चाहिँ हामी अहिले गाउँ आइपुग्न लागेको छ। सो आजको प्रोग्राम के के हुनेवाला छ भिडियोलाई अन्तसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। जनताहरू देख्न सक्नुहुन्छ यहाँ हो है ठाउँ हामी जानुपर्ने। गाउँ चाहिँ यति रहेछ है। गाउँ हेर्नुहोला कस्तो शान्त छ, जताततै ऊ नै जङ्गलहरू, रुखहरू। अहिले चाहिँ हाम्रो यहाँ गाउँमा चाहिँ स्वागत कार्यक्रम भइरहेको छ होइन। हाम्रो सेर्का टोली हाम्रो बारपाकीलाई चाहिँ स्वागत गरेर चाहिँ यहाँ यसरी चढाउनु पर्ने हुन्छ है, रोटीहरू, रक्सीहरू।
हो
प्रसाद यसरी बार्नु पर्ने हुन्छ है। आमामामा, यता चाहिँ पराल रहेछ। यसरी ब्याग अब चाहिँ हामी माथि नाच्ने ठाउँमा जान्छौँ होइन। अहिले चाहिँ स्वागत कार्यक्रम सकेर चाहिँ हामी यस्तो ब्याग हुँदै टोलीहरू बाजा बजाउँदै बजाउने कुरा होइन। अनि हामीहरू यसरी हुँदै जान्छौँ।
अब चाहिँ हामी त्यहाँ नाच्ने ठाउँमा जान्छौँ। अर्गुङ हो होइन, सो अर्गुङको चाहिँ यसरी सेर्का नाच नाच्ने गरिन्छ। र यो पालिमा चाहिँ हामी बारपाकमा मात्रै नाच्ने गर्थ्यौँ हाम्रो सेर्का नाच चाहिँ। यो पालि चाहिँ अहिले यता अर्को गाउँमा पनि, यो गाउँ अलिक अप्ठ्यारो रहेछ, त्यही भएर मैले बिर्स्या बिर्सेँ। अहिले पनि गाउँको नामै बिर्सेँ मैले, अलिक सोध्नुपर्छ अहिले पछि। नाच्ने ठाउँतिर जाँदैछौँ हामी होइन। के बोल्ने ल, बारपाकी टोलीहरू देख्न सकिन्छ। गाउँ चाहिँ दामी छ फेरि। ल यसरी चाहिँ पछाडिबाट फर्केर चाहिँ भित्र जानुपर्ने हुन्छ है एन्ट्रीमा चाहिँ। नमस्ते। अझै ल ल हुन्छ। खै यो चाहिँ हाम्रो गेट भयो होइन। यहाँ चाहिँ यसरी चाहिँ यहाँ भित्र बस्छौँ। अलि आमा टोलीहरू चाहिँ नाच्ने टोलीहरू चाहिँ यो राउन्ड लगाएर चाहिँ नाच्छौँ है। है यो अर्को गर्ने चाहिँ को मान्छेको जुन मान्छेको यो बर्खे गर्ने हुन्छ उहाँको चाहिँ फोटो यहाँ बिचमा राख्छौँ है। उहाँै हो अहिले यहाँ बर्खे गरेको। अब चाहिँ यहाँ प्राय धेरै जसो चाहिँ बस्छौँ यहीँ, बस्नुपर्ने हुन्छ यो ठाउँमा होइन। अनि बाँकी चाहिँ पालै पालो भनौँ न, बिचबिचमा चाहिँ नाच्नुपर्ने हुन्छ है। ओहो अहिले एकलट सेर्का नाच चाहिँ सकेको छ। अब चाहिँ एकछिन रेस्ट टाइम हुन्छ है। अब चाहिँ आज एकदमै घाम दामी लाग्छ। सो माथितिर यो अर्गुङको त्यो लामाले के के उस गर्नुहुन्छ त्यो पनि म तपाईँहरूलाई देखाउन जानेछु, सो हेर्दै गर्नुहोला।
11 बजे भनेको
ए त्यसपछि सकिन्छ लास्ट चाहिँ राति मात्रै।
सक्दैन बेलुका राति।
बनाउँदैन? ए उता बनाउने? ए अहिले 11 बजी चाहिँ यहाँबाट गएर उता लिन जाने? यो चाहिँ अहिले यो ए त्यो चाहिने। ए यो त हाम्रो धान हो।
हजुर,
ए अँ धान भुटेको धान रहेछ है, त्यो चाहिँ चाहिने। यहाँ चाहिँ यहाँ उहाँ बुवाको चाहिँ हजुर छोरी, ठुलो छोरी।
छोरी
ए न यो हा चाहिँ भिदा चाहिँ भिदा तर्सन है ले तर्सन हा म्याउ
यहाँ
म पनि यता त आनी भयो है, आनी हो मलाई त आनी पऱ्यो होला नि त उहाँहरूलाई त, हजुरहरूलाई आनी निन त चितवन पार्टी। ए ल ठिक छ। यहाँ चेलीबेटी। ए भान्जीहरू हजुरहरू चाहिँ ल खानु ल। आजा दर्शन, अनि त दर्शन नमस्ते नमस्ते। त्यही त उहाँलाई त अस्ति हाम्रो भेटघाट भयो दाजुहरूसँग। हजुर ए अँ त्यही त ढोक दिया, ढोक दिया धड्कन रोक दिया है क्या। आज आउनु भएको कि दाजु? ए त्यही त हामी मूर्ति लिन जाने। ए हजुर हामी टोलीहरू जानुपर्छ त्यता। ए त्यहाँबाट फेरि यता ल्याउने। ल ठिक छ। त्यो मूर्तिको काम भइरहेछ, बर्खे भन्छ होइन। अनि यो हाम्रो यस्तो यो सेतो, हजुर, अरू ओढ्दा चाहिँ मिल्दैन? ए यो चाहिँ चोखो भएर। ए कस्तो दामी उसहरू छ। आमामामामा फरक कहाँनिर भयो भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो बर्खे गर्दा चाहिँ लामा मात्रै चाहिन्थ्यो, यता चाहिँ के अरे झाँग्रीले पनि काम गर्नुपर्ने हुँदो रहेछ होइन, जैसी झाँग्री पनि चाहिने रहेछ। उता चाहिँ जैसी झाँग्रीहरूको काम पूजा हुने रहेछ, अनि यहाँ चाहिँ लामाहरूको हुने रहेछ है। अहिले पछि म देखाउँछु, अहिलेलाई भने चाहिँ यो उसहरू।
तपाईँ टिकटक हेर्नुहुन्छ, युट्युब हेर्नुहुन्छ, मोबाइल चलाउनुहुन्छ अनि
उहाँहरूले चिन्नुहुन्छ? ए हजुरले चिन्नुहुँदो रहेछ। Thank you, धेरै धेरै खुसी लाग्यो।
नमस्कार, म मानु गुरुङ र मेरो परिचय दिनुपर्दाखेरि म नारायणघाट हङकङ फेन्सीको सञ्चालक हो र उहाँहरू चाहिँ लामाकोसी हङकङ फेन्सीको हङकङ सिङ्गापुर फेन्सीको सञ्चालक दाई, दाजु, बहिनी र उहाँ मेरो बहिनीहरू।
हजुर। ए हजुर
र आज खास हामी चाहिँ सिनाचोक गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गत माथिल्लो भिरसिड॰ भन्ने गाउँमा चाहिँ हाम्रो श्री स्वर्गीय क्याप्टेन मनबहादुर घलेज्यूको चाहिँ मृत्यु पश्चात गर्नुपर्ने अरू भन्ने चाहिँ कार्यक्रममा हामी आज कार्यक्रममा चाहिँ मतलब अर्कोमा चाहिँ छौँ। र आज हाम्रो तल्लोपट्टि बारपाकबाट आएर चाहिँ सेर्का अथवा चाहिँ अर्को भन्ने नाच नाचिरहेको छ।
हजुर
साथसाथै र आज हाम्रो यहाँ गुरुङ अनुसार चाहिँ हाम्रो के हुन्छ भने तपाईँको चाहिँ कुनै मृतकलाई स्वर्गवास गराउन चाहिँ अरूमा चाहिँ हाम्रो मामा माउली चेलीबेटी आफन्त लगायत सम्पूर्ण इष्टमित्र दाजुभाइ दिदीबहिनी आउनुहुन्छ। साथसाथै र उहाँ हाम्रो चाहिँ खास गरी 3 दिन गरिन्छ। हिजो एक दिन भयो, आज 2 दिन लाग्ने दिन र भोलि चखेर 3 दिन गरी हाम्रो चाहिँ 3 दिनमा चाहिँ सम्पन्न हुन्छ।
हजुर हजुर
र आज यहाँ आउनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी लगायत यो भिडियो हेरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ उहाँ हाम्रो स्वर्गीय पिता मनबहादुर घलेज्यूको चाहिँ आत्मा शान्ति पाओस् भन्ने कामना गरोस् भन्ने चाहिँ चाहन्छु। र आज खोइ अब अरू त बोल्न आउँछ, खास हाम्रो मेन कुरो भन्ने नै यही हाम्रो चाहिँ अर्को यानि पै गुरुङ भाषामा पै भन्छ कि हामी नेपालीमा अरू भनिन्छ।
हजुर
र अहिले चाहिँ हाम्रो यो नानी युट्युब च्यानलबाट चाहिँ उहाँले प्रसारण गर्नुभएको छ। जे जस्ता भए पनि बोल्दाखेरि कमी कमजोर होला, यसमा चाहिँ सुधारेर सम्झेर बुझेर हेरिदिनु होला। भन्ने दुई दुई शब्द चाहिँ हाम्रो दाइले दिनु होला।
धन्यवाद। हजुर, हजुरको नाम दाजु? हजुरको नाम मात्रै भन्ने, नाम ज्ञानबहादुर। ल।
नमस्ते, म चाहिँ रवि घले गुरुङ। म चाहिँ यहाँ मेरो मनबहादुर घले छोरी हो, कान्छी छोरी।
हजुर। ए हजुर, अहिले हाम्रो बर्खेमा। ल यता
नमस्ते, म चाहिँ भान्जी मामाको मेरो सुषमा घले।
हजुर, नाम हजुरको? ल thank you. यता हाम्रो भन्नु न हजुरको नाम?
सविता।
ल ठिक छ, thank you. ल परालको पराल चाहिँ जुत्ता हो, यो परालको जुत्ता लगाउनु पर्ने हुँदो रहेछ। हाम्रोभन्दा अलिक फरक छ यो चाहिँ। हाम्रो चाहिँ पहिला यो चाहिँ लास्टमा हुन्थ्यो, यतातिर चाहिँ फेरि यो चाहिँ फर्स्ट, त्यसपछि चाहिँ त्यो मूर्तिमा जाने रहेछ, मूर्तिकोमा। असङले पनि गर्नुपर्ने रहेछ। आस्याङ भने अब मामा। अकल्टो लिएर हिँड्यो है। पहिला ज्वाइँहरू खलकले यसरी यो आगो लिएर चाहिँ हिँड्नुपर्ने हुन्छ। अनि यता चाहिँ आमा टोलीले चाहिँ यो समाउनु पर्ने हुँदो रहेछ है। ए यहीँबाट हो। सुरुमा चाहिँ ऊ यसो बोकेर हाम्रो छोरी टोलीहरूले चाहिँ यसरी सेतो लुगा समाउनु पर्ने हुन्छ रहेछ है। अन्तिम संस्कार अब चाहिँ ए यहीँदेखिबाट बाटो छेक्दै जानुपर्ने हुन्छ है। उहाँहरू चाहिँ ज्वाइँ खलकहरू, ज्वाइँ खलकले चाहिँ त्यो मूर्तिलाई चाहिँ छुन नदिने हिसाबले चाहिँ बाटो छेक्दै जानुपर्ने हुन्छ। मूर्ति हो होइन, यो छोपेर राखेको छ। यो जुन चाहिँ बितेको मान्छेको नाममा चाहिँ मूर्ति बनाएर चाहिँ त्यो राखिरहेछ। अनि घरकै मेन ज्वाइँ हौ, मेन ज्वाइँहरू चाहिँ यहाँ बस्नु भएको छ होइन। यो ए रामा सम्झ गर्दै फेरि नाच्दै एकछिन रेस्ट गर्दै नाच्दै गर्दै हुनुहुन्छ। अनि ज्वाइँ खलकले चाहिँ यहाँ छेक्नुपर्छ, त्यही भएर चाहिँ कडा कडा परेछ ज्वाइँहरू, त्यही भएर छेक्या छेकै गर्नुभएको छ। यता आउनै दिनु भएको छैन। उहाँहरूले चाहिँ अब आफै आउनुपर्ने हुन्छ त्यो छेकेकोलाई चाहिँ तोडेर। हामी चाहिँ हेर्ने पार्टी यता हुनुहुन्छ, त्यो हेर्ने स्टाफ। जान दिनु भएको छैन। ऊ हेर्नु त कति धेरै घुमेको हौ। आमामामामामामामा। हट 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 तँलाई।
रातिमा 1 बजे उठेर आएको, झन् झन् निद्रा लाग्छ। भैँसीहरू नि पाल्ने रहेछ, घरपालुवा भैँसी, भेडाहरू पनि रहेछ। कत्रो ठुल्ठुलो भेडाहरू हो। ने मेरो युट्युबमा आउनु पर्यो नि, अब म खिच्छु, तपाईँहरू नाच्नु पर्यो।
बेलुका 2-3 बजी होला है दिदी।
के
तपाईँको युट्युब त हामीले युकेमा नि हेऱ्यो, सबै दिँदो रहेछ।
हो र? ए हजुर, एकदमै खुसी लाग्यो आज भेट भयो।
ल हामी दुई बहिनीलाई खिचौँ त। मेरो बिमाया गुरुङ हो, हामी बिमाया गुरुङ,
हजुर, अनि यता दुवैजनाको नाम सेम, बिजमाया।
बिचमाया हो, बिचमाया गुरुङ, बिमाया एउटै
अनि यता कस्तो अचम्म खाले नाम, बिमाया बिसमाया
आमा बाउले एउटै नाम राख्यो हो।
है। त्यही त।
हामी त छोरीहरू हो, बाउ हो, बाउ बितेर आएको बर्कीमा
हजुर, ए त्यही त। भनेपछि हजुर चाहिँ उता बस्नुहुन्छ? ए काठमाडौँ।
काठमाडौँ बस्छु नानी, काठमाडौँ।
ए त्यो बेलामै हेर्नु भएको थियो मेरो भिडियो?
म युके गएको थियो, अनि छोरीको युट्युबमा आउँदो रहेछ भनेको थिएँ कि के अरे हजुरको नाम?
हजुर हजुर। ए मिरा गुरुङ।
मिरा गुरुङको भनेर हेर्छौ? सधैँ हेरिरहन्छ।
ए हजुर हजुर, ल एकदमै खुसी लाग्यो। ल thank you so much दिदी। ल घर चाहिँ यस्तो रहेछ हो, चेलीबेटी टोली।
चेलीबेटी टोटी अनि कौलीको पुच्छर र टाउको चाहिँ बोकेर आएको।
अब तरकारीको लागि
यसो फर्काउ सारी आयो आएन भनेर फर्काएको त झन् रिँगाएर।
के गर्ने होला दाजु यो? यो हाम्रो दसना, अर्ग्यानिक दसना है यो चाहिँ आज बेलुकाको। हजुर हजुर। ए बच्चाहरू कस्तो क्युट हौ है, यता देखाउ त। आमा कति दिन भयो यो चाहिँ? कति दिन भएको थाहा छैन? खै त उसको आमा?
थाहा छैन।
आमा पनि थाहा छैन, ऊ एक्लै हो? कहाँबाट पो ल्याएछ ऊ यहाँ ए के यो पनि के आयो?
दिदीले लिएर
यो चाहिँ के होला दाजु? यो चाहिँ खाजा है। यसलाई चाहिँ के भन्छ दिदी? झिलिमिली भन्छ? हजुर, झिलिङ्गी। यो केले बनाउने हो? अम्बा, यो केले बनाउने हो? यो मैदाको? हजुरहरूले आफैले बनाउनु भएको कि रेडिमेड आउँछ? रेडिमेड? ए पसलबाट लिएर आउनु भएको? ए रेडिमेड रहेछ अनि त्यो। ल योहरू खाजा है। यो पनि तरुल, वनको तरुल, घरको तरुल। अनि यो चाहिँ पुरी हाल्यो। ए न ची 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 चे भनेर न सुई हेलो ये भी न न न खाइ छि। ल ल सुने सम्झिदिया। ल फेर्सिङमा फेरि नि अहिले चाहिँ हाम्रो खाना भएर पनि अहिले फेरि खाना पछिको खाजा पनि आइसकेको छ होइन। अलिकति सुने छैन होला, खाजा यहाँ देख्न सकिन्छ। अब चाहिँ खानै घटेको छैन, सो एकछिनपछि खाने। सो यसमा चाहिँ अब वन तरुल त होइन, के अरे घरको तरुल।
भाइहरू। हाम्रो यो जुन बित्नु भएको बुवा हुनुहुन्छ उहाँ चाहिँ सेर्का यो नाचको चाहिँ गुरुबा हुनुहुन्थ्यो अरे पहिला। सो त्यही भएर चाहिँ उहाँको नाममा चाहिँ अहिले सेर्का नाच चाहिँ हुँदैछ है। दामी नाच्यो ल भाइ बहिनीहरूले। ओ ठुलो त। त्यही त मैले त चिनिनँ नि त तपाईँले त भिडियो हेर्नुभयो होला। कता गाउँ हजुरको मिलिम?
मिलिम।
ए हजुर हजुर, ए हजुर हजुर।
झारपानी हो कि म व्यापारी हो कि।
यता अर्कै छ है फेरि।
अहिले चाहिँ हाम्रो बारपाकी सेर्का नाच र यही भिरसिड॰ गाउँको सेर्का नाच दुईटा नाच भइरहेको छ। म चाहिँ भ्याइ नभ्याइ यता र उताको खिचेर हजुरहरूलाई म देखाइरहेको छु। र अहिले चाहिँ यो ठाउँ गोर्खा जिल्लाको सिरानचोक गाउँपालिका भिरसिड॰ गाउँमा चाहिँ बर्खी भइरहेको छ।
गाउँपालिका 1 माथिल्लो भिरसिङ। भर्खरको बच्चाहरू यस्तो दामी नाचेछ। भाइहरूले सिक्नुपर्छ यस्तोहरू पनि, आफ्नो कल्चरलाई जोगाउनलाई चाहिँ भर्खरको युवाहरूलाई पनि सिकाइरहनु भएको छ। के नाच्यो होला, डेन्जर नाच रहेछ। ओइ मेरो केटाहरूलाई छोडिदिए भन्ने हुन्छ नि, त्यस्तो गरेर।
त्यस्तो त्यस्तो गरेर लाथ्यो अनि फेरि भोइसै नमिलेर
के चाहिँ गर्यो त?
त्यसै फाइट मात्रै खेलेर।
सुटिङको फिल्मको हिरो रे क्या यो भाइ। कहाँ नाच्न पाइन्छ, चेपिदिन्छ तिमीहरूलाई। त्यो हुलमा ठुलो मान्छेहरूकोमा नाच्नु मिल्दैन अहिले, हेर्ने मात्रै हो। उनीहरूले त्यो गीतकोमा चेपिदिन्छ क्या। के छ अरे फिल्मको नाम?
आलुदम।
फिल्मको नाम होइन, मान्छेको नाम चाहिँ आलुडन।
होइन होइन, तिमीहरूले खेलेको फिल्मको नाम चाहिँ के हो भनेको?
के हो?
खै थाहा भएन मलाई।
यत्तिकै जवाब दिँदो रहेछ उसले।
ल आलु
को तिमी गुन्डा है हिरो?
म त खेलिनँ।
ए खेलिन, तिमी खेलेन?
हामी तिनजना मात्रै।
केही नबोल्ने। म बारपाकबाट। बारपाक हो, बारपाक थाहा छ छैन? बारपाक हो मेरो घर। कताबाट आएको जस्तो लागेर? काठमाडौँबाट? ए बारपाकबाट हो। म भिडियो बनाउँछु क्या। बर्खे बर्खे कि
बर्खे
बर्खी।
बर्खी? हामीले अर्गुङ भन्छ, अर्गुङ पनि भन्छ, अर्गुङ।
के भन्नु
गुरुङ भाषाबाट अरू।
अर्गुङ
हाम्रो बारपाकतिर त तिउँ भन्छ झन्, तिउँ।
तिहु
तिउँ।
त्यो तरकारी चाहिँ किन
हामीले बर्खीलाई तिउँ भन्छ क्या, तिउँ त्यस्तो भन्छ।
तरकारी। ए
ए एउटा डाइलग बोलिदियो भनेको यहाँ फिल्मको हिरो भेट्यो खै, डाइलग भन्न भने पनि मान्दैन यार भाइलाई।
होइन, यस्तो भनेको थियो गुन्डाले चाहिँ होइन, एउटा यस्तो भनेको थियो,
के भन्नु थियो पहिला? गुन्डाले के भनेको थियो?
हे अस्ति तै होइन मलाई नि खोज्ने भनेको थियो है।
गुन्डाले त्यस्तो भने? अनि त्यो हिरोले?
अनि मैले हो मै हो के छस् भने। त्यसपछि त्यसले गुन्डाले या गरेर लट्ठी टाक्न आयो है, यस्तो हानेर ट्याक्क छलेर मुक्का दियो।
त्यसपछि? ए
त्यसपछि ढल्यो, ट्याक्क ढोड उखालेर मेरो टाउकोमा दियो, म ढलेँ। म ढलेपछि ट्याक्क मेरो हात हल्का हिरोको जस्तै यस्तो यस्तो काम्दै काम्दै उठ्न थालेँ म।
ठिक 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 भने?
त्यसपछि ट्याक्क मैले ढोड करक्क उखालेर त्यसको टाउकोमा दिएँ।
यहाँ हिरो डाइलग सुन्नुहुन्न कि
त्यसपछि पछि लास्टमा चाहिँ म ट्याक्क माथि यस्तो यस्तो गरेर छल्ने बेलामा त्यो ट्याक्क गरेर मुड्किरहेको छु, म चुई चुई उठ्दै माथि पुगेँ। अब त्यति हो। अब अर्को फिल्म चाहिँ त्यसको चाहिँ भोइस आएको।
कहिले आउँदैछ त अर्को फिल्म?
हजुर अब बनाउने भनेको
कहिले आउँछ?
आउने होइन कि बनाउने अब गाउँलाई।
बनाउने चुङ चुङ चुङ।
होइन, दुवै साँच्चै हो नि त।
अनि त्यो म्युजिक चाहिँ कस्तो हुन्छ? म्युजिक चाहिँ कसले दिने? भाइले दिने हो?
होइन होइन, अब त्यही दाइले बनाएको ट्याक्क लट्ठी फिल्मको
चुङ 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 डिस भनेर। यो को फेरि यस्तो खेल्ने हेर्न आउने?
हाम्रो बुढाहरूको फुपूको साखे के अरे मामा, साखे मामाको।
सन्तोष गुरुङ
पहिल्यैदेखि भेटिरहेको छ, बोल्दैन।
कताको?
क्या र बारपाक जानु छ भने म मेरो रूपमा तुरुन्तै भेटाइदिन्छु होइन।
हजुर हजुर, दर्शन।
त म एउटा वान अफ तपाईँको सब्सक्राइबर हो, मेरो बुढी फ्यान, तपाईँको एउटा फोटो खिचेर जाउँ भनेर है।
Thank you so much दाजु, thank you, एकदमै एकदमै खुसी लाग्यो।
हुन्छ नि, हुन्छ नि।
हुन्छ हुन्छ, हस् हस्, thank you.
ए उहाँ चाहिँ फेमस गोर्खाली युट्युबर।
हजुर, thank you.
Gorkhali नभनौँ, बारपाकी युट्युबर। ल ए तेरिका, अब यति भएपछि त यो फोटोले नि पैसा खाला त भयो।
हजुर हजुर, ल ल ल,
ल नानी,
thank you, एकदमै खुसी लाग्यो है, भेटघाट भयो। कतादेखि आउनु भएको हजुरहरू?
हामी यो पारीपट्टि नेपाने भन्ने गाउँ हो हाम्रो, त्यो भिरसिङ थियो।
नेपाली। हजुर हजुर, ए हजुर हजुर
तर अहिले चाहिँ हामी युके बस्ने, काठमाडौँमा आउनुपर्ने।
हजुर हजुर हजुर,
यहाँ हाम्रो चाहिँ नाताले पुसाइँ पर्नुहुन्छ, अनि आएको सरप्राइजले।
ए हजुर हजुर, एकदमै। अब तपाईँहरू
मेरो सासु बुढी त डाई हार्ड फ्यान हो होइन।
एकदमै उहाँलाई पनि एकदमै नमस्कार सुनाइदिनु होला।
यहाँबाट पारी सानो काभ्रे भन्छ, घले फुलुङ्गेरी भन्ने सुन्नु भएको छ?
Thank you so much. हजुर हजुर हजुर,
घले गाउँ हो अर्को, त्यो घले हो मेरो पनि सासु, डाई हार्ड फ्यान।
सुनेको मात्रै। हजुर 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 हजुर, ए हजुर हजुर हजुर,
अरू चाहिँ होइन, पा मारेको चाहिँ अहिले पनि लगाइदिए बाबु भन्छ फेरि।
एकदमै खुसी लाग्यो दाजु, एकदमै।
Keep continue, ल प्रगति गर्दै गर्नुहोस् है।
Thank you, thank you. हजुर, एकदमै एकदमै खुसी लाग्यो। Thank you, thank you दाजु, बाई बाई।
ल thank you.
हस्, thank you, धन्यवाद।
अनि
छ्या वाला हो यो त, छ्या वाना
वाना हा चिन हा ते 30-35 घर घर।
भयो। ल, thank you. बस जरुर है, के खान पायो?
त्यसरी खाजा हामी खाजा खाएको हेरे।
पिन्डालु
पिण्डलाई रहेछ ठुलो ठुलो छ।
पुरी।
यो अचारसँग खाने
यो चाहिँ घरको तरुल कि बारीको तरुल? बाबाहरू चाहिँ नाच्ने, हामी चाहिँ खाने। बाबा टोइए। या उहाँ अगाडि हिँड्नु भएको चाहिँ हाम्रो यहाँ बित्नु भएको बुवाको भाइ हुनुहुँदो रहेछ। 94 इयर हुनु पर्यो उहाँ चाहिँ।
सियोन बाबा 94।
तिनीको 94
94 म जो खुङगुम र जो भयो निलन र चो भयो निलन र तिनी त हो कि म हो
मदी। ए चुचु हाम्रो बित्नु भएको बुवा चाहिँ 99 वर्षमा चाहिँ बित्नु भएको अरे। र उहाँको भाइ चाहिँ अगाडि यहाँ।
यहाँ हिँड्नु भएको बुवा हुनुहुन्छ है, उहाँको भाइ चाहिँ उहाँ। अनि उहाँ पनि 94 पुग्नुभयो उमेर चाहिँ है। अनि त्यसपछि चाहिँ उहाँ पछाडिको चाहिँ अहिले बित्नु भएको बुवाको श्रीमती आमा हुनुहुन्छ। अनि बिचको चाहिँ छोरा भइहाल्यो है।
हो भैया
नमस्ते बुवा, हजुर कति वर्ष पुग्नुभयो?
नमस्ते। म धेरै गोजीभरि हुन्छ।
हजुर धेरै वर्ष हो, गोजीभरि हुन्छ?
94।
94। अझै ठिकठाक देख्नु भएको छ,
म ठिकै छ,
दाँत पनि रहेछ अझै।
ठिकै छ। सामरीहरू छ भने यसो फकाइदिएँ।
हजुर धन्यवाद आमा, धन्यवाद धन्यवाद।
के दुःख
हेर्नुहुन्छ हजुरले नि भिडियो?
म त्यसरी हेर्नु।
एकदम खुसी लाग्यो।
हजुर,
यताको आमाहरूले नि भिडियो हेर्नु हुँदो रहेछ। मलाई दक्षिणा मलाई यस्तो दिनुभएको फुल, साह्रै माया गर्नुहुन्छ मलाई त, लास्टै भाग्यमानी हो म त। जता गए पनि कति धेरै माया गर्ने आमाहरूसँग भेट हुन्छ है।
उ जिनी व अन्चन रब नाच बस ङै चाहिँ तमिन को ङै अद चुन को अद बार को न उ बार बार पहिला बाबु र आमा स्याहार बसेर है तिनी हो टक्कन होइसी त गयो।
पहिला छोस्याएर यहाँ बुवाले भन्नुभएको छ हाम्रो यहाँ बित्नुभएको बुवा चाहिँ बुवाको सन्तानहरू भाइ खलकहरू चाहिँ सबै बारपाकी हुनुहुन्छ र उहाँ पनि बारपाकी हुनुहुन्थ्यो। पहिला नै चाहिँ उहाँ यता छुटेर चाहिँ भाइ खलकसँग छुटेर चाहिँ यता भिरसिङ गाउँमा चाहिँ आउनु भएको रहेछ र यतै बसोबास गर्नुभएको रहेछ। र उहाँले बारपाकीको पनि सेर्का नाच छ भन्ने थाहा पाएपछि चाहिँ उहाँको अन्तिम इच्छा म बितिसकेपछि चाहिँ मेरो गाउँको भाइ खलक मेरो बारपाकीहरूको चाहिँ सेर्का नाच चाहिँ मेरो बर्खीमा चाहिँ नचाउनु भनेर चाहिँ भन्नुभएर चाहिँ त्यही अनुसारले चाहिँ उहाँको यता पनि सेर्का नाचको टोलीहरू हुनुहुन्छ, तर पनि बारपाकी चाहिँ मेरो भाइ खलक हो, त्यही भएर चाहिँ उहाँहरू चाहिँ मेरो बर्खीमा चाहिँ बोलाउनु है भनेर चाहिँ भन्नुभएको भएर चाहिँ हामी उहाँको छोराछोरीले चाहिँ उहाँको इच्छाअनुसार चाहिँ हाम्रो बारपाकी सेर्का नाच चाहिँ अहिले उहाँको बर्खीमा चाहिँ नचाउँदै हुनुहुन्छ है। ल सक्यो है हाम्रो सेर्का नाच। ल अब चाहिँ हामी खाजा त्यत्रो खाजा खाइयो, अब खाना खाने।
खायो, अचार खायो, दिनभरि के खाने के खाने
भइरहेछ।
आज चाहिँ म लमजुङ जिल्लाबाट आएको गोर्खा भिरसिङ वडा नम्बर 1 मा चाहिँ बारपाकी दिदीबहिनीहरूसँग चाहिँ एकदम मनोरञ्जक हाम्रो स्याहारको नाच लिएर आउनु भएको रहेछ उहाँहरूले।
आमामा गुरु लामाज्यूहरूले झनै मेरो भिडियो हेर्नु हुँदो रहेछ हो। ल धेरै धेरै धन्यवाद हजुर। यहीँको हो कि चितवन? ए चितवनबाट आउनुभएको? ए लौ त खिचिदिउँ न त, त्यसो भए सेल्फी हान्ने हो।
खिचिदिनु भयो। सम्झिहाल्यो देखेन नि त।
खै।
अब त्योले छोएपछि सकिने रहेछ है। ल हामी त त्यहाँ माथि खाना खायो। ल पाकियो। त्यही त है, अब मौकाले जुरेको यहाँ यति धेरै मायाले बोलाउनु भएको छ है। ल ल ढेँडो यसो खानु पर्यो नि। ल ढेँडो
तरकारीमध्ये
खाना खाएँ हामी चाहिँ घरबेटी आमा। ल सुरु गरौँ न त हामी।
ल
चेयर्स। ल लोकल भालेको चेयर्स।
बारपाकी र चाहिँ
खानुस्।
मिठो यार।
भिरसिङमा, भिरसिङ गाउँमा
त यो भालेको खुट्टा हो कि के हो यार, साह्रो साह्रो।
पले होला, खुट्टा होइन होला।
ए पले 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 भनेको पलेको सुन ल, ल ठिक छ है।
ल खाना खाना ल मामा ल।
यो ढेँडो चाहिँ फेसबुकमा नहाल भोलि हिजो चाहिँ त्यो मदन कृष्ण चाहिँ हरि पाउँछ कता हो।
अर्को थुनी ल फेरि होइन।
नाच्यो ल। आमा के त कहाँ छ निमाया, कता छ यतातिर? मलाई नि एउटा दिनु न। Thank you. हजुर हजुर। ए हो र, यहीँको हो हजुरहरू?
म यहीँको बुहारी हो, बाजेको बुहारी हो।
ए ए ए ए हजुर हजुर।
बाजे।
ए फेरि
एकचोटि नाच्नु।
तपाईँ नाच्नु न बरु, म खिच्छु।
अरे हो, हामी एउटै खेला हो, हामी
ए आमा चेप्यो है। भाइहरू नि नाच न बरु, म खिच्छु क्या। कति धेरै हो हाम्रो बारपाकी नै धेरै हुनुहुन्छ।
भन भन।
ल ल भन्यो भने।
हाँसो ठट्टा गर्ने यो बानी हो, सोच बुझ भिरसिङ्गे नानी।
जाने अब? ल।
म सब घर जान्छु होला।
ल, बाई बाई। हस्।
ल,
हुन्छ, ल पछि भेट्दै गरौँला नि है। अरे दिदीले यहाँ फसाउनु भयो यहाँ। अघि यहीँ तल हो भनेर त म त यहीँ तल होला भनेको त यस्तो टाढा है। होइन, अहिले यहाँ दिदीहरूकोमा स्लिपिङ। हिजो राम्रोसँग सुत्नु पाएको छैन, सो आज चाहिँ हामी सुत्नुपर्छ भनिदिनु र म चाहिँ यहाँ दिदीकोमा आएको। हामी मकै भुटेर खानुपर्ने रहेछ, मकै टन्नै रहेछ दिदी, मकै भुटेर खानुपर्ने रहेछ अब भोलि बिहान कि आज राति अहिले खाने नसुनिकन हो।
अहिले राति
हो, तर न यहाँ हो हामी सुत्ने।
गुड नाइट भन्नु कि यहाँ।
ए, good night, bye bye.
ल।
Bye bye.
ल, यता दिदी हुनुहुन्छ।
Bye bye.
Good night दिदी। उता भाउजू।
Good night.
Good night. बिर्स्यो।
Good night.
ल, गुड नाइट भन्दै नि।
Good night.
Good night, good night, sweet dream. ल, हामी चाहिँ अहिलेलाई चाहिँ हामी पाहुना भयो, त्यही भएर हामी यहाँ बेडमा भाउजू र दिदी चाहिँ भिरसिङ गाउँमा यस्तो बिन्दास भएर सुतिरहेछौँ।
अनि
किप वाचिङ, भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई बाई। अब नयाँ भिडियोमा अब भोलि बिहान भेट्नेछौँ। So bye bye, see you. ल।